बिहान 10 देखि 11 बजेसम्म मात्र रेडियो हाम्रो पाइला एफएममा सुन्न र सहभागिता जनाउन नभुल्नुहोला। तपाईँले चाहे जस्तै एकमात्र कार्यक्रम, कार्यक्रम सङ्गीत हाम्रो रोजाइ तपाईँको।
नमस्कार, नमस्कार, नमस्कार। हार्दिक स्वागत छ कार्यक्रमको पर्खाइमा बस्नुभएका तपाईँ प्यारा प्यारा श्रोता साथीमा। कार्यक्रम सङ्गीत हाम्रो रोजाइ तपाईँको लिएर आइसकेका छौँ। आज शुक्रबारको बसाइमा प्रविधि कक्षमा हुनुहुन्छ, आफ्ना सृजनशीलता चलाएर भरपुर सपोर्ट गरिरहनु भएको छ प्रेम ऋषि दाजु भने। यताबाट तपाईँको आवाजमा आवाज दिनको लागि म आइसकेको छु प्रस्तोता सपना ओली। श्रोता, तपाईँ यति बेला के कस्तो अवस्थामा हुनुहुन्छ? बाहिर हेर्दा पानी परिरहेको छ, आज रातिदेखि पानी परेको र होइन, चिसो बढिरहेको छ, गर्मी पनि बढ्छ, बिचबिचमा ठिक गर्छ क्या पानी आउँदा पनि होइन। जे जस्तो अवस्थामा भए तापनि कार्यक्रम सुनेर बसिरहनु भएको छ। रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्ज ट्युन अन गर्नु भएको छ भने रेडियोबाट सुनेर साथ दिइरहनु भएको छ होला। मोबाइलबाट सुन्नुभयो हाम्रो पात्रो, विभिन्न मोबाइल एप्लिकेसनबाट पनि सुन्नु भएको छ। त्यसै गरी रेडियो पहुँचभन्दा टाढा हुनुहुन्छ, देशदेखि विदेशमा हुनुहुन्छ, विभिन्न जिल्लाका विभिन्न स्थानमा हुनुहुन्छ भने इन्टरनेट अनलाइनमा तपाईँले www.hamropailafm.org.np login गरेर पनि संसारभरिकै साथ सुन्न सक्नुहुन्छ र फोन गर्न सक्नुहुनेछ। 089430157 छँदैछ तपाईँहरूको लागि, खुल्ला छ यो फोन, तपाईँले लिनुहोस् हातमा मोबाइल, थिचिहाल्नुहोस्। पक्कै पनि आज हामी शुक्रबारको बसाइमा तपाईँलाई त थाहा छ होला के गर्नुपर्छ भनेर। स्थानीय भाका यो चाहिँ श्रृङ्खला हो, त्यस अन्तर्गत तपाईँले देउडा, टपा, सालैजु, रोइला होइन, झ्याउरे भाका तपाईँले यहाँसम्म ल्याएर व्यक्त गर्न सक्नुहुनेछ। थुप्रै गीत छन्, नयाँ तथा पुराना, एकदमै मिठा मिठा सुमधुर गीत रहेका छन्। ती गीत तपाईँले आफ्नो आवाजमा ल्याउनुहोला। यति बेला बाहिर पानी परिरहेको छ, भित्रै बसेर सुन्नु भएको छ होला। पानी परे पनि काम गर्नै पर्ने गाउँघरमा हुनुहुन्छ भने मेलापात जानु भएको छ होला, पानीमा भिजिरहनु भएको छ, अथवा केही सेफ तरिकाले पनि काम गर्न तर्खरमै हुनुहुन्छ होला, बारीमा काम गर्नु भएको छ होला र कतिपय साथीहरू बसी बसिकन सुन्नु भएको छ। जे जस्तो अवस्थामा भए पनि आज शुक्रबारको बसाइमा फोन गरेर साथ दिनुहोला। यति बेला साथी हुनुहुन्छ भनेर सङ्केत गरिसक्नु भएको छ प्रविधि कक्षबाट। स्वागत गरिहाल्ने। नमस्कार।
हो दिदी नमस्ते।
नमस्ते हजुर, कहाँबाट कसको आवाज?
हो, म पक्कै पनि पुरानो साथी भेरी नगरपालिका।
भेरी नगरपालिकादेखि यहाँको चाहिँ शुभ नाम?
मेरो चाहिँ पवन गौतम।
पवन गौतम।
हजुर दिजु।
पवनजी, धेरै समय लाग्यो बिचमा कतै हराए जस्तो महसुस पायौँ हामीले, कता बिजी हुनुभयो नि?
यस्तै यस्तै कार्य व्यस्तताले भन्नुपर्छ दिदी, अलि यता घराइसी भन्नुपर्छ, यतै व्यस्तता भएको कारणले रेडियोमा सुन्ने त अब समय दिन्थ्यो, यति फोन गर्ने सायद थिएन भन्नुपर्छ।
भनेपछि केही व्यस्ततामा अल्झिनु भएको थियो, कार्यक्रम सुने तापनि फोन गर्नलाई त्यति समय मिलिरहेको थिएन। आजको बसाइमा फोन गर्नु भएको छ, पानी परिरहेको छ क्यार है?
एकदम एकदम पानी परिराखेको छ।
पानी परिरहेको बेला तपाईँले घरमा भित्रै बसेर परेछ पक्कै पनि।
हाम्रो बानेश्वरतिर पनि परिराखेको छ।
यो पानी परेको बेला फोन गर्नुभयो तपाईँले स्थानीय भाका अन्तर्गत कुन भाका ल्याउनु भयो?
आज के के गर्नुपर्ने दिदी के त?
आज भने स्थानीय ठाडी भाका, देउडा, टप्पा होइन, सालैजु, रोइला, झ्याउरे यस्ता भाकालाई चाहिँ समेटेको छ है।
ए हो,
कुन सुनाउनुहुन्छ यहाँले?
एउटा गीत भन्नुपर्छ, अब टप्पा गीत गाउँछु के हो है।
ल सुरु गर्नुहोस् है त।
जुम्लाबाट बही आइगयो कस्तुरीको पिना, जुम्लाबाट बही आइगयो कस्तुरीको पिना, म माया मान्दैनौ किन लाग्दैन माया मान्दैन किन लाग्दैन पाइँदैन। यति नै भन्नुपर्छ दिजु है।
आहा, जुम्लाबाट बग्दै आएको कस्तुरीको बिना पक्कै पनि अब भेरी नदी हुँदै जान्छ, कहाँ जान्छ होइन?
हजुर हजुर।
आहा, लौ त मिठो गीत छोड्नु भएको छ। छोटो मिठो गीतको लागि तपाईँलाई धन्यवाद छ पवनजी। फेरि फेरि आउँदै गर्नुहोला, व्यवसायबाट छुट्टिन्छौँ। नमस्ते बाबा। यति बेला आउनु भएको थियो पवन गौतम, भेरी नगरपालिका जाजरकोटबाट सम्झिनु भएको थियो। पवनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रोता, तपाईँ पनि यस्तै यस्तै गीत सङ्गीतलाई माया गर्नुहुन्छ। सबै सबै भाकालाई समेटेको, विभिन्न प्रतिभालाई समेटेको कार्यक्रम सङ्गीत हाम्रो रोजाइ तपाईँको साताको 6 दिन आउँछ, आइतबारदेखि शुक्रबारसम्म, तपाईँलाई थाहा छ। र आज हामी शुक्रबारको बसाइमा छौँ। आज स्थानीय भाका सबै भाकालाई समेटेको छ नि, त्यसैले गर्दा हामीले पुराना बाजे बजैको पालामा मेलापात जाँदा, गोठाला जाँदा गाइन्थे ती ठाडी भाका, त्यस्ता भाकालाई पनि हामीले जगेर्ना गर्नुपर्छ। त्यस्ता मिठा मिठा गीतहरू छन्, ती गीतहरूलाई पनि हामीले भुल्नु हुँदैन भन्ने उद्देश्य राखेको छ। त्यसरी त ठाडी भाका, देउडा, टपा, त्यसरी सालेजु, झ्याउरे भाका, थुप्रै भाका छन्, ती भाकालाई चाहिँ समेटेको आज स्थानीय भाकामा छौँ। यति बेला साथी हुनुहुन्छ। नमस्कार। हेलो।
हेलो।
नमस्कार हजुर।
हजुर नमस्ते।
कहाँदेखि कसको आवाज मित्र?
म शिवालय गाउँपालिकादेखि पूर्ण रेग्मी हो।
शिवालय गाउँपालिकाबाट पूर्ण रेग्मी हुनुहुन्छ। पूर्णजी, तपाईँ पनि धेरै पछि आउनुभयो।
हजुर, भन्नुपर्छ त्यस्तै है।
भन्नुपर्छ त्यस्तै, गाह्रो भयो, बिजी भयो नि यस्तै होइन? लौ त पूर्णजीको खबर के छ? शिवालयतिर पानी परिरहेको छ कि छैन?
पानी परिरहेकै छ भन्नुपर्छ है।
पानी परिरहेको छ, देशका विभिन्न जिल्लामा यतिखेर पानी परिरहेको छ, मौसम चाहिँ बदलिएको छ होइन?
हजुर।
अनि पूर्णजी कार्यक्रम सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छु।
सुन्नु भएको छ भने पूर्णजीले स्थानीय भाका अन्तर्गतका धेरै भाका छन्, कुन भाका सुनाउनुहुन्छ?
म अझ त्यति जान्दिनँ, म एउटा झ्याउरे गीत गाउँछु है।
ल सुरु गर्नुहोस् है त।
हजुर। तिम्रो फोटो सिरानी मुनि फोटोसँग बोलेर नहुने, तिम्रो फोटो सिरानी मुनि फोटोसँग बोलेर नहुने, टाटा ओठा खोलेर हाँस मेरो माया नभयौ निराश, टाटा ओठा खोलेर हाँस मेरो माया नभइदेऊ निराश, मेरो माया नभइदेऊ निराश। हजुर यति नै, म खासै जान्दिनँ है।
मेरो माया नभइदेऊ निराश, पक्कै पनि निकै नै मिठो आवाजमा झ्याउरे टाइपको भाका सुनाउनु भयो, तपाईँलाई धेरै धन्यवाद छ। यस्तै यस्तै भाकालाई माया गर्नुपर्ने हुन्छ। आजको बसाइमा तपाईँले पनि कार्यक्रमको नियम पालना गर्नु भएको छ। पूर्णजी, तपाईँलाई धेरै धन्यवाद छ है। भन्दै आगामी बसाइमा आउँदै गर्नुहोला, यो बसाइबाट छुट्टिन्छौँ।
नमस्ते।
यति बेला आउनुभएको थियो जाजरकोट शिवालय गाउँपालिकाबाट पूर्ण रेग्मी हुनुहुन्थ्यो। उहाँसँग पनि कुराकानी भइसकेको छ। तपाईँ कता हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, पानी परिरहेको छ क्या र अन्य ठाउँमा हुनुहुन्छ भने पनि त्यहाँ के कस्तो भइरहेको छ त्यो खबर पनि हामी बुझ्नेछौँ र तपाईँले पनि भन्नुहुनेछ। सँगसँगै तपाईँका आवाजमा रहेका स्थानीय भाकालाई पनि यहाँसम्म व्यक्त गर्नुपर्ने तपाईँको आजको यो दिन र तपाईँका विभिन्न प्रतिभाहरूलाई पहिचान गर्दै तपाईँका आफन्तहरू भएको ठाउँमा पुर्याउने जमर्को गरिरहेको छ कार्यक्रमले। यति बेला अर्को साथी हुनुहुन्छ, सङ्केत गरिरहनु भएको छ प्रविधि कक्षबाट, स्वागत गरिहाल्ने। नमस्कार।
हेलो दिदी, नमस्ते।
नमस्ते, कहाँबाट कसको नमस्ते मित्र?
म कोसेपानी सल्यानबाट सरिता राउत है।
सरिता राउत बोल्दै हुनुहुन्छ सल्यानबाट। सल्यानको खबर अनि सरिताजीको के छ?
सल्यानतिर छ अनि मेरो एकदम ठिक छ, पानी परिरहेको भएर भित्र हजुरको प्रोग्राम सुनेर बसिरहेको छु। अनि हजुर मलाई
यता पनि हामी सबै ठिकै छौँ, पानी परिरहेको छ। यता हामी सबै रेडियो प्रेमी श्रोता ठिक हुनुहुन्छ भने हामी ठिकै भएको महसुस गरिरहेका हुन्छौँ सधैँ है। सरिताजीले के गर्नुपर्छ जानकारी छ? जानकारी छ नि है?
लौ तपाईँको जानकारी सँगसँगै तपाईँको भाका सुन्छौँ, सुरु गर्नुहोस्।
खासै त आउँदैन, म एउटा प्रयास गर्छु दिदी। गोठे पार्ने कुराले पार्ने राम्रो केटी मक्खे पार्ने कुराले पार्ने राम्रो केटी राम्रो केटी हजुर दिदी, आएन क्या?
आहा, आएन होइन, आयो, निकै आयो भन्नुपर्छ क्यार है।
हल्का हल्का।
आहा, यति मिठो आवाजमा यति मिठो भाका ल्याउनु भएको छ, झ्याउरे गीत ल्याउनु भयो र आएन भनेको त सुहाएन भन्ने लागेको छ यताबाट है।
हजुर।
आहा, सरिताजी, तपाईँलाई सुमधुर आवाजमा मिठो गीत व्यक्त गरिदिनु भएको छ, सहभागिता जनाइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ। फेरि फेरि आउँदै गर्नुहोला भन्दै छुट्टिन्छौँ।
नमस्ते।
नमस्ते बाबाई। सरिता राउत हुनुहुन्थ्यो सल्यानबाट। निकै नै मिठो आवाजमा मिठो गीत छोडेर जानुभएको छ। तपाईँसँग पनि यस्तै यस्तै थुप्रै भाका छन्, ती भाका तपाईँसँग मात्रै नराखेर यहाँसम्म ल्याउनुहोला। यति बेला अर्को साथी हुनुहुन्छ, ढिला नगरौँ, धेरै साथीहरू आइरहनु भएको छ, स्वागत गरिहाले। नमस्कार। साथी हुनुहुन्थ्यो लाइनमा, जानु भएको छ। नेटवर्क केही समस्या पनि हुनसक्छ, मौसम यति धेरै गाह्रो छ क्यार, बदलिएको छ, त्यसमा पनि नेटवर्कले काम नगर्ने पनि हुन्छ होला कुनै ठाउँमा। अर्को साथी हुनुहुन्छ, एकजना साथीसँग कुरा गर्छौँ, त्यसपछि यताबाट एउटा गीत पनि राख्नेछौँ। भन्दै थिए साथी जानुभयो। श्रोता यति बेला सुनिरहनु भएको छ, भर्खरै मात्र रेडियो खोलेर सुन्नु भएको छ भने कार्यक्रम सङ्गीत हाम्रो रोजाइ तपाईँकोमा हुनुहुन्छ। यति बेला रेडियो हाम्रो पाइला एफएम 91.6 मेगा हर्जको प्रस्तुति शुक्रबारको बसाइमा स्थानीय भाका समेटिएको यो बसाइमा छौँ। लिनुहोस् हातमा मोबाइल, पालो तपाईँको 089430 157 छँदैछ। तपाईँले फोन गर्नुहोला फटाफट, अनि तपाईँको अनि हाम्रो कुराकानी हुने नै छ। अनि तपाईँका भाकाहरूसँग रमाउने रम्ने हामी यताबाट प्रयत्न गरिरहेका छौँ। यति बेला साथी आइसक्नु भएको छ। आहा, साथी आउने जाने भइरहेको छ। तपाईँ आउँदै गर्नुहोला। यति बेला भने तपाईँको मनोरञ्जनको लागि एउटा भाका छोड्छौँ, यो गीतपछि फेरि पनि आउनेछौँ। तपाईँहरू भने रेडियो छोडेर कतै नजानुहोला।
मलाई मात्र मायाकै पिर्छ, मायाको मान को तिर्छ, को तिर्छ। मलाई मात्र मायाकै पिर्छ, मायाको मान को तिर्छ, को तिर्छ। म त भोलि गइहाल्छु ला सरर म त भोलि गइहाल्छु ला सरर गोरखपुरेलाई सरर गोरखपुरेलैमा।
तिम्रो माया छ मलाई कति, मेरो तिमीलाई रहेन छ एक रात। तिम्रो माया छ मलाई कति, मेरो तिमीलाई
राणा सल्यानदेखि है।
सल्यानबाट कौशिलाजी बोल्दै हुनुहुन्छ। कौशिलाजी के छ खबर?
खबर एकदम ठिकै छ दिदी, पानी आइरहेको छ, हजुरको प्रोग्राम सुनिरहेको छु भनौँ न है।
पानी आइरहेको बेलामा प्रोग्राम सुनेर बसिरहनु भएको छ कि या त केही काममा बिजी हुनुहुन्छ नि?
हजुर बसिरहेको छु भनौँ न है।
आहा, पानी परिरहेको छ, बाहिर निस्किनु भएन, भित्र बसेर सुनेर बस्नु भएको छ है।
हजुर हजुर।
अनि कौशिलाजी बिचमा कता कता हराएको जस्तो महसुस होइन?
हराएको छैन दिदी, एकदम प्रोग्राम सुनेर एकदमै साथ दिइन्छ भन्नुपर्छ। फोन लगाउन चाहिँ कहिले पाइएन, यस्तै हो भन्नुपर्छ है।
आहा, ठिकै छ। कौशिलाजीसँग भेटभाट भएको छ आजको यो शुक्रबारको बसाइमा। तपाईँले कुन भाका ल्याउनु भएको छ नि?
हजुर म एउटा टप्पा गीत गाउँछु, म त्यति त आउँदैन, प्रयास गर्छु है त्यही पनि थोरै।
ल ल सुरु गर्नुहोस्।
हजुर। नखै माथि फुले तल्ला धरे म खेलेको, नखै माथि फुले तल्ला धरे म खेलेको, नखै माथि फुले गाजरको घुम्न मन छ, ए सपना दिसन्नेले गाजरको घुम्न मन छ, नखै माथि फुले गाजरको घुम्न मन छ, सपना दिसन्नेले गाजरको घुम्न मन छ। हजुर यति नै।
आहा कौशिलाजी, ए निकै नै मिठो आवाज, त्यो भन्दा पनि मिठो शब्द, त्यो भन्दा पनि एउटा रिक्वेस्ट आयो है।
हजुर हजुर हजुर
आहा, तपाईँको त्यो रिक्वेस्ट हामी मनन गर्नेछौँ, केही समय पर्खिनुहोस् है भने यताबाट लकडाउन छ नि है।
हजुर एकदमै पनि भन्नु न है।
ल त यो लकडाउन चाहिँ अब यो कोरोना भाइरसले चाहिँ केही कम भइदियो भने हाम्रो यो डर छ, हाम्रो यो प्रकारको त्रास छ होइन, यो सङ्क्रमण फैलिरहेको बेलामा अलिक कम भयो भने हामी अवश्य पनि जाजरकोट पुरै तपाईँलाई घुमाउनेछु मैले, आइदिनु होला है।
हजुर
प्रेम दाजु पनि भन्नुभएको छ लौ स्वागत छ भनेर सङ्केत गर्नुभएको छ है।
हजुर हजुर
कौशिलाजी तपाईँलाई धेरै धेरै धन्यवाद छ, मिठो सुरिलो आवाजमा मिठो गीत सुनाउनु भएको छ। फेरि फेरि यस्तै यस्तै प्रतिभाको साथमा आउँदै गर्नुहोला। आजको बसाइबाट छुट्टिन्छौँ।
नमस्ते।
नमस्ते। कौशिला राणा सल्यानबाट आउनुभयो, नियमित श्रोता, रेडियोलाई माया गर्ने श्रोता उहाँ पनि हुनुहुन्छ क्या र कौशिलाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रोता तपाईँ आउनुहोला, लिनु साथमा मोबाइल थिचिहाल्नुहोस्, नम्बर अप्ठ्यारो नमानिकन 089430 157 छँदैछ तपाईँसँग गफगाफको लागि। यति बेला पाइला फ्यान क्लबमा स्ट्याटस चाहिँ पोस्ट भएको छ होइन, पाइला फ्यान क्लब फेसबुक आइडी छ, सामाजिक सञ्जालमा तपाईँले हेर्न सक्नुहुनेछ। त्यहाँ कमेन्ट गर्नुभएको छ केही साथीले, मैले कमेन्ट पढ्ने प्रयास गरिरहेको छु। धनराज राणा छेत्री लेख्नुहुन्छ, हेलो दिजु, गुड मर्निङ एन्ड नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? म धनराज राणा छेत्री हो, कुमा गाउँपालिका 1 सल्यान घर भई हाल इन्डियादेखि मजाले सुन्दैछु र एफएम सुनिरहेको छु भन्नुभएको छ। लेख्नु चाहिँ एकदम रमाइलो भइरहेको छ है कार्यक्रम भन्नुभएको छ। Thank you so much. सम्झनु पर्दा सर्वप्रथम त हजुर लगायत रेडियो हाम्रो पाइला एफएमको सम्पूर्ण परिवारलाई, त्यसै गरी मेरो घर परिवार, आफन्तजन, छर छिमेक, इष्टमित्र, त्यसै गरी विशेष त प्यारी छोरी एन्ड श्रीमतीलाई पनि मुटुभरिको मायासँगै सम्झिरहेको छु र अन्त्यमा मलाई चिन्ने नचिन्ने सम्पूर्ण ए टु जेड साथीहरूलाई चाहिँ मिस गरिरहेको छु, कसैलाई नै बिर्सेको छैन भन्नुभएको छ। त्यसै गरी लेख्नुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोस् भन्दै छुट्टिन्छु, नमस्कार, शुभ दिन भनेर कमेन्ट लेखिदिनु भयो। धनराज राणालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सुनिरहनु भएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ तिलक थापा बगर, फेसबुक आइडी छ, लेख्नुहुन्छ, बाहिर हेर्दा निकै ठुलो झरी परेको छ, बाहिर हेर्दा निकै ठुलो झरी परेको छ, एकपटक होइन घरिघरि। बाहिर हेर्दा निकै ठुलो झरी परेको छ, एकपटक होइन घरिघरि परेको छ, कहाँ कस्तो क्षति पुर्याउने हो थाहा छैन हजुर, कहाँ कस्तो क्षति पुर्याउने हो थाहा छैन हजुर, यहाँ मात्र होइन देशैभरि परेको छ, बाहिर हेर्दा निकै ठुलो झरी परेको छ, एकपटक होइन घरिघरि परेको छ। लेख्नु छ, नमस्ते नमस्ते, चिसो चिसो मौसमको न्यानो अभिवादन छ है। म कुमा गाउँपालिका 1बाट तिलक थापा मगर हो। सम्झनु पर्दा मेरो आफन्तजन, इष्टमित्र, घर परिवार र मेरो प्यारो बहिनी सुवासना थापा लगायत साथीहरू हुनुहुन्छ। सङ्गीत प्रेमी महेश्वर बुढाथोकी, दिलमाया राई, झरनाचन्द अर्पण, त्यसै गरी सुनिता खड्का, एसके हिरा डाँगी, कोपिला चलाउने, सरिता राउत, मिना, त्यसै गरी राम निर्दोष रोकाए, दिपा धौलाकोटी, त्यसै गरी राकेश बालिका लगायत मलाई तिलक बगर भनेर चिन्ने नचिन्ने सम्पूर्णहरूलाई चाहिँ मिठो माया अनि सम्झना छोड्दै छुट्टिन्छु, नमस्ते भनेर लेख्नु भएको छ। कमेन्टको लागि तिलकजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रोता तपाईँ कता हुनुहुन्छ, तपाईँले सुनिरहनु भएको छ भने पाइला फ्यान क्लब सर्च गर्नुहोस् र ट्याक्कै कमेन्ट छोडिहाल्नुहोस् है। तपाईँका कमेन्टलाई हामीले लिने यताबाट प्रयास गरिरहेका छौँ। सम्झना सन्देश होला आफूदेखि टाढा रहने साथीहरूको लागि, आफन्तहरूको लागि केही सन्देश सहितको कमेन्ट गरिदिनु हुन यताबाट आग्रह पनि छ। यति बेला अर्को साथी हुनुहुन्छ, स्वागत गरिहाले। नमस्कार।
हजुर दिदी नमस्कार।
नमस्कार, कहाँबाट, कसको आवाज?
हजुर चौरजहारीदेखि समीक्षा थापा।
समीक्षा थापा चौरजहारीबाट। समीक्षाजी के छ खबर?
एकदम ठिकै छ, पानी परिरहेको छ। हजुरको के छ भन्नु?
यता पनि हामी ठिकै छौँ, आराम छौँ। आज सबभन्दा पहिला समीक्षा आउनुभयो है।
हजुर।
अनि समीक्षाजी पानी परिरहेको छ अनि कार्यक्रम सुनेर बसिरहनु भएको छ, यस बाहेक के छ नि?
के नै अगाडि खाना पकाउँदै थिएँ, भर्खर तिन पटक हाने उठेको फोन।
खाना पकाउँदै लौ गाह्रो अप्ठ्यारो पो भएछ है।
हजुर।
समीक्षाजी मिठो खाना बनाउनुहोस् है, हामी एकैछिनपछि आइहाल्छौँ। हुन त बाटो अप्ठ्यारै होला, चिप्लो होला के पानी परिरहेछ होइन?
हुँदैन, आउनु न, पकाएको छु।
लौ त आउँछु एकैछिन पछि, हाम्रो समीक्षाजीको खाना खाइदिन्छौँ हामीले, तपाईँले पकाएको भन्ने चाहिँ उताबाट पनि सङ्केत आइरहेछ है।
हजुर।
प्रविधि कक्षबाट मुसु मुसु हाँसिकन प्रेम दाजु पनि सङ्केत गर्नुभएको छ। समीक्षाजी अब भने तपाईँले कुन भाका ल्याउनु भएको छ नि कार्यक्रमको लागि, सुन्नतिर जाउँ।
ल हुन्छ, प्रयास गर्छु। धानै कुट्ने भिकिया मकै पिस्ने जाँचो, छोरी खेल्नेको लहजो र धानै कुट्ने भिकिया मकै पिस्ने जाँचो, छोरी खेल्नेको लहजो र सात राम्रो तेरो मेरो बड्डा, सात राम्रो तेरो मेरो बड्डा, जोडी राम्रो डाँफे मजुर। सँगै जान्थ्यौँ मेला पत, सँगै जान्थ्यौँ गोठालो, सँगै जान्थ्यौँ मेला पत, सँगै जान्थ्यौँ गोठालो, पानी खान्थ्यौँ पातको डुनामा। तेरो माया रहिरहन्छ बड्डा, तेरो माया रहिरहन्छ बड्डा, बाँचुन्जेल मनको कुनामा। तेरो माया रहिरहन्छ बड्डा, बाँचुन्जेल मनको कुनामा। बासमती चावल हो, तेरो मेरो जोडा चावल, बासमती चावल हो, तेरो मेरो जोडा चावल। हजुर यति नै।
आहा, बासमती चावल तेरो मेरो जोडा चावल, जे भने पनि जोडी त जोडी हो क्यार मजाले होइन?
हजुर, आरोप नभन्नुपर्छ अगाडि के भएको छ।
आहा, बिचबिचमा कता कता गयो, आज पानी परेको छ, मौसम गडबडी, त्यही भएर पनि होला है।
हजुर त्यस्तै होला सायद।
आहा, लौ त समीक्षाजी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। एउटा मिठो गीत ल्याउनु भयो क्यार, कता कता लय गयो बिचमा, तर ठिक ट्र्याकमा पनि गाउनु भएको छ, तपाईँलाई धेरै धन्यवाद छ भन्दै छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
आउनुभएको थियो समीक्षा थापा, रुकुम चौरजहारीबाट सम्झिनु भएको थियो। समीक्षाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रोता अब भने पालो तपाईँको, लिनुहोस् हातमा मोबाइल, थिचिहाल्नुहोस् नम्बर 08943157। साथी आउनु भएको छ, सङ्केत गरिरहनु भएको छ प्रविधि कक्षबाट। नमस्कार।
हजुर नमस्कार।
नमस्कार, कहाँदेखि कसको नमस्कार मित्र?
हेलो,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म रुकुमबाट प्रेमकला खड्का।
रुकुमबाट प्रेमकला खड्का आउनु भएको छ। प्रेमकलाजी के छ खबर?
सब ठिकै छ, अहिले चाहिँ पानी परिरहेको छ भन्नुपर्छ है।
अह, पानी पर्या छ, यता घाम लागेको छ भन्न पाए हुन्थ्यो तर छैन, जे त्यता छ त्यस्तै यता छ है।
हजुर।
अनि प्रेमकलाजी कार्यक्रम सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छु।
सुन्नु भएको छ भने तपाईँको आवाजमा स्थानीय भाका अन्तर्गत एउटा भाका सुन्छौँ है।
हुन्छ, मैले त सुरु गर्छु है।
ल सुरु गर्नुहोस्।
बाजेको पालामा घिउ बेचेर नुन किन्नलाई, बाजेको पालामा घिउ बेचेर नुन किन्नलाई 24 दिन लाग्छ रे नेपालगञ्ज हाट हिँड्नलाई, 24 दिन लाग्छ रे नेपालगञ्ज हाट हिँड्नलाई। हाम्रो तपालमा, हाम्रो तपालमा घर घरमा मोटर आउने, रेमिस पक्साइयो रे टप्पा कसले गाउने, हाम्रो तपालमा, ओइ हाम्रो तपालमा घर घरमा मोटर आउने, रेमिस पकाइयो रे टप्पा कसले गाउने, हाम्रो तपालमा। हजुर।
आहा, हाम्रो त पालामा टप्पा गीतहरू चाहिँ अब गाउने छ, रिमिक्स आउँछ टप्पा गीतहरू, अरू अरू गीत चाहिँ कसले गाउने गाह्रो अप्ठ्यारो पो हुन्छ होइन?
हजुर।
अह, निकै नै मिठो भाव बोकेको मिठो गीत थियो क्यार, त्यही गीतलाई यहाँसम्म ल्याइदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ प्रेम कलाजी, फेरि फेरि आउँदै गर्नुहोला, यसरी नै भन्दै छुट्टिन्छौँ।
नमस्ते,
नमस्ते बाबाई। प्रेम कला खड्का रुकुमबाट आउनुभएको थियो, निकै नै मिठो गीत ल्याउनु भयो क्यार, धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रोता तपाईँ आउनुहोला, लिनु साथमा मोबाइल थिचिहाल्नुहोस्, नम्बर मैले भनिरहेको छु, तपाईँले भर्खरै सुन्नु भएको छ भने 08943 157 यो बाटो भएर तपाईँ आउन सक्नुहुनेछ। यति बेला भने तपाईँहरूको माझमा एउटा अर्को गीत राख्छौँ, गीतपछि फेरि पनि आउँछौँ, फोन डायल गर्दै गर्नुहोला।
रक्षा गर माई रक्षा गर, हिमदेखि तराईसम्म रक्षा गर, रक्षा गर माई रक्षा गर, मेचीदेखि कालीसम्म रक्षा गर, रक्षा गर माई रक्षा गर, हिमदेखि तराईसम्म रक्षा गर, रक्षा गर माई रक्षा गर, मेचीदेखि कालीसम्म रक्षा गर। केटा केटी घारीलाई देउरानी पुतली गाईलाई साइरानी पुतली गाईलाई, केटा केटी घारीलाई देउरानी पुतली गाईलाई साइरानी पुतली गाईलाई। पहिलो सलाम पशुपतिलाई दोस्रो बाली साईलाई साई दोस्रो बाली साईलाई। पहिलो सलाम पशुपतिलाई दोस्रो बाली साईलाई साई दोस्रो बाली साईलाई। पहिलो सलाम पशुपतिलाई दोस्रो बाली साईलाई साई दोस्रो बाली साईलाई।
तपाईँहरूको माझमा राखेका थियौँ। निकै नै रमाइलो गीत थियो के अरे, यो पनि सिँगारो गीत रहेको छ। जय देवकोटा र साथीहरूको आवाजमा सजेको यो गीतपछि हामी फेरि पनि आइसकेका छौँ। कार्यक्रमको अन्तिम चरणमा छौँ। श्रोता, तपाईँ कता हुनुहुन्छ, जहाँ जुनसुकै अवस्थामा भए तापनि तपाईँले फुर्सदको समय मिलाएर सुन्ने गर्नु भएको छ भने फोन गर्न पनि नभुल्नुहोला। यति बेला हामी कार्यक्रमको अन्तिम चरणमा दुईजना श्रोतासँग कुरा गर्न सक्छौँ होला। साथी हुनुहुन्छ, स्वागत गरिहाले। नमस्कार।
नवराजले विवाह गरौँला भन्ने सोचेका थिए, माइतीहरू हत्यारा भइदियो। नवराजले विवाह गरौँला भन्ने सोचेका थिए, माइतीहरू हत्यारा भइदियो। खै यति मात्रै थाहा छ कि आज सानो ठुलो जात पनि काटमार भइदियो। हो, नवराजले विवाह गरौँला भन्ने सोचेका थिए, माइतीहरू हत्यारा भइदियो। खै यति मात्रै थाहा छ कि आज सानो ठुलो जात पनि काटमार भइदियो। नवराजलाई र उनको साथीहरूलाई सानो ठुलो जात र दलित भनी काटमार त नगरिदिनु पर्ने। नवराजलाई र उनको साथीहरूलाई सानो ठुलो जात र दलित भनी काटमार त नगरिदिनु पर्ने। यति मात्रै थाहा छ कि सुषमा ठुलो जातको नवराज सानो जातको भनी काटमार भइदियो। हो, यति मात्रै थाहा छ कि सुषमा ठुलो जातको नवराज सानो जातको भनी काटमार भइदियो। सुषमा जन्मेको दरबार र नवराज जन्मेको आज ओडार भइदियो। हो, सुषमा जन्मेको दरबार र नवराज जन्मेको ओडार भइदियो। मनको सम्बन्ध र रगतको नाता नबुझ्नेले त माया प्रेम नगरिदिनु पर्ने। मनको सम्बन्ध र रगतको नाता नबुझ्नेले माया प्रेम त नगरिदिनु पर्ने। आज यही मनको रगत नाता नबुझी काटमार भइदियो। हो, आज यही र मनको रगत र मनको नाता नबुझी काटमार भइदियो। विवाह गरौँला भनेर के के गरौँला भन्ने सोचेका थिए, आज यी सबै नवराजका सपना चकनाचुर भइदियो। हो, विवाह गरेर के के गरौँला भन्ने सोचेका थिए होला, यी सबै सपनाहरू नवराजको चकनाचुर भइदियो। नवराजले विवाह गरौँला भन्ने सोचेका थिए, माइतीहरू हत्यारा भइदियो। खै यति मात्रै थाहा छ कि आज सानो ठुलो जात पनि काटमार भइदियो। हेलो दिदी, दर्शन नमस्ते।
दर्शन नमस्ते। सोती घटनालाई चाहिँ तपाईँले समेटेर एउटा गजलमय मुक्तक व्यक्त गर्नु भएको छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पक्कै पनि भन्नुपर्छ है, पुरानै श्रोता भन्नुपर्छ,
जगतीपुरबाट
हजुर, पक्कै पनि है।
राजन बाबु साई।
हजुर हजुर।
राजनजी, के छ खबर?
एकदमै ठिकै छ भन्नुपर्छ है, पानी परिरहेको छ बरु हाम्रो खलङ्गा र जगतीपुरमा पनि सायद सेम सेम नै होला है।
एकदम भनेपछि नजिकै छौँ र मौसम एकदम मिलेको छ, अहिले देशभरि पानी परिरहेको छ होइन?
हजुर हजुर।
राजनजी आउनुभयो कार्यक्रममा, शुक्रबारको बसाइमा छौँ, एउटा मुक्तक व्यक्त गर्नु भएको छ सुरुवातमा। अब भने कार्यक्रमको लागि आजको बसाइमा कुन भाका ल्याउनु भएको छ?
एउटा
ल सुरु गर्नुहोस्।
जाजरकोट यसै राम्रो हरियाली हुनाले, जाजरकोट यसै राम्रो हरियाली हुनाले, पर्ने जानै राम्रो गाई गट्टा राम्रो बैगठ हुनाले।
आहा, जाजरकोट राम्रो हरियाली वन हुनाले जगतीपुर त्यसमा झनै राम्रो बायुघाट छ क्यार, ऐतिहासिक एउटा संरचना छ त्यहाँ होइन?
हजुर हजुर।
तपाईँलाई धेरै धन्यवाद छ राजनजी, आइदिनु भयो कार्यक्रममा, एउटा मिठो गीत ल्याइदिनु भएको छ। फेरि फेरि आउँदै गर्नुहोला, यो विषयबाट छुट्टिन्छौँ।
बाई।
आउनुभएको थियो भिरी नगरपालिका जाजरकोटबाट राजन बाबु शाही हुनुहुन्थ्यो, गइसक्नु भएको छ श्रोता। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अन्तिम साथी हुनुहुन्छ, अन्तिम साथीलाई लिइहाल्छु। कहाँबाट कुन श्रोता हुनुहुन्छ? नमस्कार, हेलो। आहा, लाइनमा साथी हुनुहुन्थ्यो, गइसक्नु भएको छ। हामी सम्भवतः कार्यक्रमबाट बिदा लिनुपर्ने समय आइसकेको छ। कार्यक्रमको लागि छुट्याएको निर्धारित समयले नेटो काटिसकेको छ। श्रोता, तपाईँ जसरी जहाँ जुन माध्यमबाट हामीलाई सुनेर साथ दिनुभएको थियो कार्यक्रम अवधिभर तपाईँलाई विशेष धन्यवाद छ। फोन गर्नको लागि प्रयास गर्नुभयो, फोन लागेन या त फोन लागेर सम्भवतः सहभागिता जनाउनु भयो, तपाईँ जम्मै श्रोतालाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म तपाईँको आवाज र मेरो आवाजलाई जस्ताको तस्तै तपाईँहरू भएको ठाउँमा तपाईँले सुनेकै विभिन्न माध्यममा पुर्याउनको लागि भरपुर सपोर्ट गर्नको लागि प्रविधि कक्षमा हुनुहुन्छ प्रेम विशी दाजुलाई पनि मुरी मुरी धन्यवाद दिँदै बाँकी आजको दिन तपाईँको शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल आफैले गर्नुहोस् भन्दै आजको यो बसाइबाट म प्रस्तुता सपना ओली पनि बिदा हुने अनुमति चाहन्छु। नमस्ते, बाई।
रोगी अनि जोगी यी बनाउन माया हो कि, यी